हाई एभ्रिवान, मलाई कतिजनाले चिन्नुहुन्छ होला। आज कि म हजुरहरूलाई एउटा कुरा सोध्छु, विशेष गरेर दिदी बहिनीहरूलाई। हजुरहरूले यहाँ आएपछि के एप चाहिँ बढी युज गर्नुहुन्छ? मैले चाहिँ फेसबुक र युट्युब अलि बढी नै चलाउँछु। साथीहरूले चाहिँ सायद टिकटक बढी चलाउनुहुन्छ होला, किनकि अधिकांश मान्छेहरूले जापानमा चाहिँ टिकटक नै बढी चलाउनुहुन्छ। यो भिडियो चाहिँ त्यस्ता दिदीबहिनीहरूको लागि हो जो चाहिँ जापानमा आएर खाइगोको काम, नर्सिङ केयरको काम गरिराख्नु भएको छ र कतिजना गर्न आउने भनेर सोचेर तयारी गरेर बसिराख्नु भएको छ। यहाँ आएको स्यालेरी चाहिँ के गर्नुहुन्छ त होइन दिदीबहिनीहरूले? पक्कै पनि घरको लागि मात्र पठाउनुहुन्छ होला, आफ्नो लागि पनि छुट्याएर चाहिँ राख्नु होला है। किनकि हजुरले अहिले आफ्नो लागि चाहिँ जम्मा गर्न सक्नु भएन भने पछि चाहिँ हजुरको लागि केही पनि हुँदैन। सधैँ अरूको देशमा चाहिँ काम गर्न सकिन्न। अरूको देशमा त्यसैले कमाएर नेपालमा पठाउनु भयो र आफ्नो घरको लागि खर्च गर्नुभयो भने भोलि चाहिँ खाली हात हजुर फर्किनु पर्ने हुन्छ। आफूमा चाहिँ केही गर्ने आँट चाहिँ राख्नुपर्छ हजुरहरूले। केही कुराहरू हजुरहरूले चाहिँ जम्मा गर्न सक्नुभयो भने नै पछि गएर त्यसले चाहिँ राम्रो रिटर्न चाहिँ दिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामी चाहिँ त्यस्ता दिदीबहिनीहरूको लागि चाहिँ उदाहरण बन्नुपर्छ, जसले चाहिँ आफ्नो घर परिवार छोडेर विदेशमा आएर पनि एकदमै सङ्घर्ष गरेर आफ्नै देशमा चाहिँ सानोतिनो बिजनेस अथवा चाहिँ केमा लगानी गरेर आफ्नो परिवार चाहिँ हेर्न सकिन्छ भन्ने त्यस्ता दिदीबहिनीहरूको लागि चाहिँ उदाहरण बन्नुपर्छ जस्तो लाग्छ मलाई। सो मैले चाहिँ आफूमा लागेको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गरिरहेको छु, because किन भन्दा म पनि हजुरहरूलाई थाहा छ यो भिजामा हाल काम गरिरहेको छु र यो भिजामा चाहिँ काम गर्ने समय अवधि भनेको 5 वर्ष हुन्छ र 5 वर्षमा यदि हजुरहरूलाई बस्न मन लाग्यो, यहीँ पर्मानेन्ट भएर बस्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ खाइगो फोकुसी दिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ हजुर त्यो पास गर्नुभयो भने चाहिँ आफ्नो फ्यामिलीलाई लिएर यहाँ आएर बस्न पाउनुहुन्छ भन्ने कुराहरू छ। तर त्यो भनेको चाहिँ एकदमै लङ टर्मको लागि हो होइन। हरेक महिलाहरूलाई चाहिँ त्यो सम्भव हुँदैन, किन भन्दाखेरि अधिकांश महिलाहरू चाहिँ आफ्नो बिहे गरेको र म्यारिड भएको, आफ्नो चाहिँ छोराछोरीहरू चाहिँ नेपालमा पढिरहेको, हुर्काइरहेको अवस्थामा चाहिँ अलिकति आफ्नो फ्यामिलीको चाहिँ राम्रो स्तर बनाउँछु भनेर यहाँनिर आइराख्नु भएको हुन्छ। सो सधैँ लङ टर्मको लागि चाहिँ सायद उहाँहरूको लागि बस्न यहाँ चाहिँ त्यो समय नहुन सक्छ, केही समयपछि फर्किनुपर्छ र त्यो समयमा हजुरहरूले यहाँ धेरै कुरा सिकेर होइन एकदमै राम्रो तरिकाहरूबाट चाहिँ केही कुराहरू सेभिङ गरेर नेपालमै गएर चाहिँ केही गर्न सक्नुहुन्छ र गर्ने आँट पनि राख्नुपर्छ। सो मैले चाहिँ त्यो भएर यो भिडियोहरू चाहिँ बनाइरहेको छु। सो एउटा हजुरहरूले चाहिँ एउटा लिमिटेड मात्र पनि हजुरहरूले चाहिँ थोरै आफ्नो अकाउन्टमा आफ्नो लागि चाहिँ बचत गर्नुभयो भने यो कुराहरू चाहिँ सम्भव नै हुन्छ। यहाँनिर चाहिँ मैले कति देखिरहेको हुन्छु, अगाडि आउने सिनियर दिदीहरू होइन, उहाँहरू पनि त अब फर्किने केसमा चाहिँ कुराकानीहरू गर्दाखेरि चाहिँ थाहा हुन्छ। सो उहाँहरूले पनि कति धेरै सजेस्ट गर्नुहुन्छ। सो मलाई पनि यो कुरा चाहिँ साँच्चीकै ट्रु हो होइन, केही चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। त्यही भएर नै मैले पनि यो कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु। पक्कै यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नुहुन्छ होला। सो मैले चाहिँ हजुरहरूलाई त्यही भएर सजेस्ट गरिरहेको छु। हामी दिदीबहिनी र हामी छोरा छोरीहरू भएको नाताले पनि हामीले चाहिँ यो कुराहरू सोध्नुपर्छ जस्तो चाहिँ लाग्छ है त साथीहरू मलाई चाहिँ।